महत्त्वपूर्ण यो संवादका लागि राज्य सत्तामा बसेर लिडरसिप दिइसक्नुभएका र अहिले संसदमा रहेका नेतृत्वहरूले बोलिसक्नु भएको छ। केही कुरा कमिटमेन्ट भन्दा पनि एक्जिक्युसनको आवश्यकता छ जस्तो मलाई लाग्छ। समस्या राइट्सको मात्रै गर्दाखेरि ड्युटी बिर्सिने बानीले कहिलेकाहीँ हामी सङ्कटमा पर्छौँ। त्यसकारण आजको जुन संवादका माध्यमले हामीलाई यहाँले बोलाउनु खोज्नु भएको छ, हामी बुझ्छौँ कि तपाईँहरू हामीभन्दा सबै विज्ञ भएर यहाँ आउनु भएको छ। कि पोलिटिकल कमिटमेन्ट के हो? विद्यालय शिक्षा ऐन संसदको भित्र छ, ठुल्ठुला डेमोन्स्ट्रेसनहरू छन्, विद्यालय व्यवस्थापन समितिदेखि लिएर टिचरका अधिकारका कुराहरूले मारामार छ, सँगसँगै निजी विद्यालयहरूको व्यवस्थापन, निजी लगानीको सुरक्षाको ग्यारेन्टी कसरी हुन्छ भन्ने पिरोलोले तपाईँहरू करिब करिब यहाँ आएको जस्तो मैले अनुहारबाट रिडिङ गर्न सक्छु। समस्या मलाई लाग्छ 90% सबैलाई यही प्रश्न सोध्नुभयो भने जम्मैको उत्तर यही हुन्छ, किनकि सबैलाई थाहा छ प्रश्न आजको समस्या के हो, क्वालिटी एजुकेसन छैन। शिक्षाको बिचमा हामी अब म त विद्यार्थीको अध्यक्ष भएर आउँदाखेरि पनि थुप्रै हिजो शिक्षाका बारेमा हिजो कतिसम्म कि ग्रेडिङ सिस्टमको वकालत गर्ने मौका पनि आफैले पाइयो। आज त्यसको केही समीक्षा आज आफूलाई रियलाइज भइरहेछ। ग्रेडिङ सिस्टम हुनुपर्छ, दुई थरी नागरिक उत्पादन हुन कहाँ पाइन्छ भनेर विद्यार्थीको केन्द्रीय सदस्य हुँदै गर्दाखेरि 15 वर्ष 20 वर्ष जति मुद्दा उठायो, कार्यान्वयन भयो, खासै रिजल्टले राम्रो काम गरे जस्तो कम देखिएको भन्ने अनुभूति हामीलाई भइरहेछ। केही कुरा हिजो गरिएका विषयहरू, हिजो बनाएका कानुनहरू बिस्तारै गएर केही रियलाइजेसनको पाटो बन्दो रहेछ र सुधार हुँदो रहेछ। त्यस कारणले हिजो निःशुल्क शिक्षा, गुणस्तरीय शिक्षा भनेर प्राप्तिको बाटो विद्यार्थीको हक हो भनेर तमाममा विद्यार्थी आन्दोलनमा एजेन्डा उठायौँ। सँगसँगै त्यस्तो पार्टीको एकजना कार्यकर्ता जो लिबरल इकोनोमीमा विश्वास राख्छ, हामीले निजी क्षेत्रको प्रवेशलाई त हामी नीतिगत रूपमा पनि कहीँनिर प्रश्न उठाउन सक्दैनौँ। हामी लिबरल इकोनोमीकै पक्षमा हौँ, लिमिटेड गभर्मेन्टकै पक्षमा हौँ। सरकारले सीमित काम गर्नुपर्छ, मान्छेसँग असीमित क्षमता र उसँग इच्छा छ, उसलाई काम गर्न दिनुपर्छ, सरकारले कन्ट्रोल गरेर उसलाई बन्धक बनाउनु हुँदैन भन्ने प्रिन्सिपलबाट गाइडेड भएको कारणले पनि यहाँसँग भन्दै गर्दाखेरि हामी यहाँहरूका कुरामा सहमत छौँ, तर जसले तिर्न सक्छ, जो अलिकति सबल छ उसले त पढ्छ, बाँकी रहेको समाजको पछाडि परेको वर्गलाई सँगसँगै कसरी हिँडाउनुहुन्छ त्यतापट्टि हामीले ध्यान दिएनौँ भनेपछि हामीले आज गरेको संवादले पनि सत्य उत्तर पाउन सक्दैन। एकचोटि म नाउँ नभनौँ, यहीँ प्रिन्सिपल सर आउनु भएको छ, ठुलो स्कुलको 1600 विद्यार्थी थिए, हातमा डायरी बोकेँ गएँ, त्यहाँ टाइम थियो, केन्द्रीय सदस्य भइसकेका थिए काङ्ग्रेसको। ल सर आज डिबेट गर्नु पऱ्यो भने के भयो? मैले भने नेपालमा निःशुल्क शिक्षा कसरी हुनसक्छ यसको बारेमा डिबेट गर्नु। प्राइभेट स्कुल छ, 1600 विद्यार्थी छन्, के भन्छ भनेर उहाँले झन्डै एकछिन बोल्नुभयो। मैले किन चिन्ता गर्दै हुनुहुन्छ भने यदि निःशुल्क अथवा भौचर सिस्टम केबाट हो, गुणस्तरीय शिक्षामा पछाडि परेका मानिसका छोराछोरीलाई पनि एक्सेस नदिने हो भने तपाईँको स्कुल त 10 वर्षपछि बन्द भइहाल्छ नि, हुने खाने पढ्दै जम्मै विदेश गइहाल्छन्, अनि यहाँ गरिबी गरिबको जमघट हुन्छ नेपालमा, को पढाउँछ तपाईँको स्कुलमा? तपाईँको स्कुल त खण्डहर भइहाल्छ नि, किन मलाई के सिकाउँदै हुनुहुन्छ भन्दाखेरि बल्ल कन्भिन्स भएर उहाँ डिबेटमा आउनु। त्यो पाटो सामाजिक पाटो, सामाजिक पाटोलाई छुने गरी समाजका प्रतिका रेस्पोन्सिबिलिटीलाई निर्वाह गर्ने गरी म त कहिलेकाहीँ भन्ने गर्छु, राजनीति गर्ने मान्छेले चुनावका लागि मात्रै विकास गर्ने भए यहाँ पुल हाल्नु पऱ्यो, होइन त्यहाँ पुल हाल्नु भने त त्यो गाउँको भोटै पाएन, यस कारण जसरी पनि गर्नुपर्छ, टिएललाई मन्त्री आउनु भएको छ, होइन त्यहाँ त बिल्डिङ बनाउनु पर्छ, स्वास्थ्यको नभए भने अर्को वर्ष भोटै पाइँदैन भन्ने ब्युरोक्रेसीमा समाजसेवा भन्दा पनि तलबका लागि काम गर्ने। त्यही म यहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु, निजी क्षेत्रलाई पनि मेरो देशका प्रति, मेरो कम्युनिटीका प्रति, सोसाइटीका प्रति मेरा रेस्पोन्सिबिलिटीहरू मैले निर्वाह गर्दैछु कि नै भन्ने टाइपको प्रश्न आफैले सेल्फ एसेसमेन्टको जमानामा अहिले धेरै मानिसलाई सोधेर पनि उत्तर आउँदैन। आफैलाई प्रश्न बनाउने, आफैले उत्तर लेखेर आफैले कपी चेक गरिसकेपछि आफै 9वटा प्रश्नमा अनुत्तीर्ण भएपछि त याद भइहाल्छ नि म के हो भनेर। यसकारण सेल्फ एसेसमेन्टको जमानामा त्यहाँ जानुपर्छ जस्तो मलाई लाग्छ। अब बाँकी कुरा शिक्षा विधेयकका कुरा छन्, शिक्षाभित्रको रिजल्टका कुरा छन्। रिजल्टभित्र पनि मोरल एजुकेसन अत्यन्तै समस्याग्रस्त छ। यही 10 क्लास अथवा हाई स्कुल कक्षा 12 पास गरिसकेपछि उच्च शिक्षामा जाँदै गर्दाखेरि विद्यार्थीको उत्तीर्णको प्रतिशत हेर्ने सवाल छन्, युनिभर्सिटीको क्वालिटीको कुरा छ, जम्मै कुरा धेरै धेरै। हामी त मैले आज एकदम तपाईँलाई धन्यवाद दिन चाहन्छु। हामी 19 गते नेपाली कांग्रेसको शिक्षा नीति निर्माणका लागि हामीले इभेन्ट गर्दैछौँ। यहाँहरूलाई पनि हामीले चिठी पठाएका छौँ, मेलबाट फेरि पठाउँछौँ।